दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमाझ छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली जनताहरूको पक्षमा दृढ भएर काम गरिरहेको रवि तथा प्रचण्ड सरकारलाई आखिर नेकपा एमाले र नेपाली काङ्ग्रेसले किन ढाल्न खोजे भनेर प्रष्ट आधारहरू देखिएका छन्। गिरिबन्धु टी स्टेट छानबिन अगाडि बढ्नु, नक्कली भुटानी शरणार्थी काण्डमा अनुसन्धानको सुई इपिसेन्टरतिर जानु, व्हाइट बडी र टेरामक्स काण्ड सतहमा आउनु, यति ओम्नी काण्ड छानबिन हुने डरले राज्यको दोहनले बनेका धरहरा जस्ता भ्रष्ट भ्यू टावर भूकम्पले जस्तै ढल्ने अवस्था पुगेकाले राष्ट्रिय ढुकुटीमा विदेशी मुद्रा सञ्चित ऐतिहासिक रूपमा बढ्नु, श्रीलङ्काको दिशामा अघि बढेको अर्थतन्त्रमा लगातार सुधारका सूचक देखा पर्नु, सुशासन विकास र समृद्धिका कामले गति लिनु हो। दर्शक महानुभावहरू, यो सबै नेपाली जनताहरूले जान्नुपर्नेछ। फेरि एकपटक नेपाली जनताले राजनीतिको डबलीमा मजाको प्रश्न देख्नेछन्। हावाबाट बिजुली, नेपाली झण्डा फुराएको पानी जहाज, घर घरमा ग्यासको पाइपलाइन, भ्रष्टाचार मुक्त समतामूलक समाज, तुइन मुक्त देश, अन्तरिक्षमा आफ्नै भू उपग्रह कालेपानी, लिपुलेक र लिम्पियाधुरा पूर्ण रूपमा नेपालमा फिर्ता ल्याउने। प्रशासनको बाहिरी रूप यस्तो देखिनेछ, तर अन्त्यमा गिरिबन्धुको फाइल गायब हुनेछ। यति ओम्नी र व्हाइट बडी काण्ड सामसुम पारिनेछ। नक्कली भुटानी शरणार्थी काण्ड हटाएर नेपालीलाई नै भुटानी बनाइनेछ। टेरामक्स र टिकापुर काण्ड भविष्यमा कसैले नभेट्ने गरी दबाइनेछ अनि भ्यू टावरमा उभिएर भनिनेछ, दुनियाँको सर्वाधिक विकसित र सम्पन्न राष्ट्र निर्माता हाम्रै हुन्। हो दर्शक महानुभावहरू, कि केपी शर्मा ओलीका र शेरबहादुर देउवाका यी सबै प्रश्नलाई तपाईहरूले प्रश्न गर्न सक्नुहुन्छ। यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रचण्ड सरकारले निर्मला बलात्कार तथा हत्या प्रकरणका शङ्कास्पद अभियुक्त एमाले नेता प्रतीक थापा र भुटानी शरणार्थी काण्डमा बेचन झालाई पक्राउ परेपछि उक्त लहरामा देउबा पत्नी आर्जु र गिरिबन्धु जग्गा काण्डमा केपी शर्मा ओलीसम्म तानिने निश्चित भएपछि रातारात सरकार ढाल्न नेपाली काङ्ग्रेस एमाले एक भएको तथ्य बाहिरिएको पनि कतिपयले बताएका छन्। दर्शक महानुभावहरू, के साँच्चै गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका 25वटा निकै ठुला फाइल खोल्न लागे कहिले? नेपाली काङ्ग्रेस र नेकपा एमाले यो सरकारलाई परिवर्तन गरेका हुन् त? तपाईहरूको जवाफ यसमा के छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ गर्दै सरकारले राजीनामा पनि दिँदैन, 30 दिन पनि काट्दैन भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक प्रावधान अनुसार 30 दिनभित्र विश्वासको मत लिने तयारी गरेका छन्। बिहिबार बसेको मन्त्रिपरिषद बैठकमा उनले कानुनी प्रावधान अनुसार नै आफूले सांसदबाट विश्वासको मत लिने जानकारी दिएको सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएका छन्। प्रधानमन्त्रीको ब्रिफिङ सुनाउँदै उनले भनिन्, सरकारले राजीनामा पनि दिँदैन, 30 दिन पनि काट्दैन। संवैधानिक प्रावधान अनुसार सांसद पेश गर्नुहुन्छ, राजीनामा दिने त्यस्तो केही कुरा छैन। उनले सांसदबाट विश्वासको मत लिने मिति तय नभए पनि सकेसम्म छिट्टै विश्वासको मत लिने बताएकी छन्। काङ्ग्रेस एमाले राष्ट्रिय सहमतिको सरकार बनाउने घोषणा गरेसँगै दाहाल नेतृत्वको सरकार सङ्कटमा पुगेको छ। सत्ता साझेदार दल नेकपा एमाले त हिजो सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। एमालेका 8 जना मन्त्रीले पनि बुधबार राजीनामा दिइसकेका छन्। काङ्ग्रेस एमाले दुवै पार्टीले प्रधानमन्त्री दाहाललाई राजीनामा दिएर मार्ग प्रस्तुत गर्न आग्रह गर्दै आएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बिहिबार विज्ञप्ति जारी गरेर दीर्घकालीन असर पर्ने निर्णय नगर्न दाहाल नेतृत्वको सरकारलाई चेतावनी समेत दिएको छ। दर्शकबिन, पक्राउ परेर नेताहरूलाई तथा सरकार नै उथलपुथल पार्ने नक्कली भुटानी शरणार्थी काण्डका नेता शरणार्थी काण्डका बेचन झालाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी 62 वर्षीय बेचन झालाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। उनी नेपाली काङ्ग्रेस नेकपा एमालेका शीर्ष नेताहरूलाई तान्ने पक्षमा रहेकाले सरकार नै ढालेको भन्ने यति बेला हल्ला पनि चलेको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँले ठगी र सङ्गठित अपराध अन्तर्गतको कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति माग गर्न बिहिबार अदालतमा हाजिर गराएको थियो। त्यसक्रममा अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको काठमाडौँका प्रहरीका एसएसपी नवराज अधिकारीले बताएका छन्। झालाई नेपाल प्रहरीको विशेष टोलीले भारतबाट पक्राउ गरेर गएको शुक्रबार नेपाल ल्याएको थियो। पहिले अनुसन्धान हुँदा ठेगाना नखुलेको भन्दै अनुसन्धान नगरिएका झा पक्राउ परेपछि यो घटनामा दोस्रो चरणको अनुसन्धान सुरु भएको प्रहरी अधिकृतले बताएका छन्। झामाथि नक्कली भुटानी शरणार्थी प्रकरणको उच्च राजनीतिक तहको नेक्ससमा पुग्ने सक्ने विश्वास तथा अनुसन्धान अधिकृतहरूको छ। छानबिनका क्रममा उनको नाममा हिमालय ब्याङ्कको 2 करोड रुपियाँको चेक रामशरण केसीले काटिदिएको खुलासा भएको छ। प्रकरणमा मुख्य आरोपी मध्येका सानु भण्डारीले 13 मङ्सिर 2078 को मन्त्रिपरिषद बैठकबाट भुटानी शरणार्थीबारे हामीलाई फाइदा हुने गरी निर्णय गर्दैछ, यो काम बेचन झाले गराएको, उनलाई चेक काटिदिनु भनेपछि लेनदेन भएको केसीले बयान दिएका छन्। दर्शक महानुभावहरू, यस केसमा आर्जु राणा देउबादेखि निकै शीर्ष नेताहरू पर्ने भएपछि दर्शक महानुभावहरू, यति बेला बेचन झाले सरकार नै उथलपुथल पारिदिएको आरोप लागेको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार जोगाउने कसरतमा रहेका छन्। केपी शर्मा ओलीलाई कुनै पनि हालतमा आफूले सत्ता नसुम्पिने प्रधानमन्त्री प्रचण्डले अठोट लिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसले नयाँ सरकार बनाउने सहमति गरेपछि प्रधानमन्त्री प्रचण्ड सरकारमा कसरी जोगाउन सकिन्छ भन्नेमा पार्टी नेताहरूसँग छलफल गरिरहेका छन्। सत्ता साझेदार दल नेकपा एमाले समर्थन फिर्ता लिँदै आफ्ना मन्त्रीलाई फिर्ता बोलाइसकेको छ। एमाले समर्थन फिर्ता लिएपछि प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। तर प्रधानमन्त्री प्रचण्डका अध्यक्ष प्रचण्ड भनी रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सांसदमा विश्वासको मत लिने निर्णय गरिसकेको छ। सोही कारण प्रचण्डले अल्पमतमा परे पनि राजीनामा दिएका छैनन्। नेकपा एमाले र काङ्ग्रेसबीच नयाँ गठबन्धन बनेपछि सो गठबन्धनलाई विभिन्न दलले साथ दिने निर्णय गरेका छन्। महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले एमाले र काङ्ग्रेस गठबन्धनलाई साथ दिने निर्णय गरिसकेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीहरूले बिहिबार नै राजीनामा दिने तयारीका साथ बालुवाटार प्रवेश गरे पनि प्रधानमन्त्री प्रचण्डले उनीहरूलाई रोकेका छन्। केही दिन पर्खन र आफूलाई साथ दिन प्रधानमन्त्री प्रचण्डले आग्रह गरेपछि रासपाका मन्त्रीहरू राजीनामा खल्तीमै राखेर बालुवाटारबाट फर्किएका हुन्। केपी शर्मा ओलीलाई निकै कडा झड्का दिन सक्ने आकलन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता नलिने र मन्त्रीहरूलाई पनि फिर्ता नबोलाउने निर्णय गरेको छ। एकीकृत समाजवादी पार्टीका नवनिर्वाचित महासचिव घनश्याम भूषालले तत्काल प्रचण्ड नेतृत्वको सरकारबाट आफ्नो पार्टी नबारिने स्पष्ट पारेका छन्। पार्टीको 10औं महाधिवेशन स्थल प्रज्ञा भवनमा पत्रकारहरूसँगको संक्षिप्त कुराकानी गर्दै महासचिव भूषालले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन कायम राख्ने र प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने समेत जानकारी दिएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति कार्यान्वयन हुन नदिन शीतल निवास सक्रिय भएको स्रोतले दावी गरेको छ। यसैबीच संवैधानिक मर्यादा भुलेर राष्ट्रपति रामचन्द्र पौडेलले अतिरिक्त सक्रियता देखाएको समेत स्रोतले दावी गरेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नगरी सांसद पेश गरेमा संविधानको धारा 76(3) मा लगेर काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउन चलखेल भएको बुझिएको छ। धारा 76(2) को प्रधानमन्त्री प्रतिनिधि सभा विश्वासको मत नपाएर उपधारा 3 मा जाने संवैधानिक प्रावधान रहेको छ। प्रधानमन्त्रीले राजीनामा गरेमा उपधारा 2 अनुसार नै सरकार गठन गर्न राष्ट्रपतिले आह्वान गर्न सक्छन्। प्रचण्डले विश्वासको मत नपाएको अवस्थामा पनि राष्ट्रपतिले उपधारा 2 अनुसार नै सरकार गठनको लागि आह्वान गर्न सक्ने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने गरी धारा 76(3) मा लैजान खोजे पनि स्वयं काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने नेकपा एमालेसँग भएको सहमति अनुसार नै पहिलो कार्यकालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाउन प्रतिबद्ध रहेको बुझिएको छ। देउवाले राष्ट्रपतिको मर्यादा बिर्सेर कुनै पनि कदम चाल्न पौडेललाई सचेत नचाल्न पौडेललाई सचेत गराएको समेत स्रोतले दावी गरेको छ। देउवाले विवादमा आउने काम नगर्नु पौडेललाई फोन मार्फत सचेत गराएको काङ्ग्रेस स्रोतले बताएको छ। दायाँ बायाँ केही पनि हुँदैन, सहमति अनुसार ओली नै प्रधानमन्त्री हो। काङ्ग्रेसले औपचारिक निर्णय गरिसकेको छ। नयाँ समीकरण बनाउन सक्रिय नेतासँग देउवाले भनेका छन्। सक्रिय देउवाले भनेका छन्, प्रचण्डबाट पटक पटक धोका खाएकाले उनको प्रलोभनमा काङ्ग्रेस नफस्ने उनले बैठकमा ब्रिफिङ गरेको पनि बताइएको छ। विगतमा डाक्टर रामशरण यादव काङ्ग्रेस महाधिवेशनमा हस्तक्षेप गरेर विवादमा आएका थिए। नेकपा कार्यकालमा राष्ट्रपति विद्यादेवी भण्डारी पनि विवादमा तानिएका थिइन्। काङ्ग्रेस नेतृत्वले विवादमा आउने गरी केही पनि काम नगर्न पौडेललाई सचेत गराइएको छ। तर नेकपा नेपाली काङ्ग्रेसका नेताहरूले केपी शर्मा ओलीसँग दर्शक महानुभावहरू अब सत्ता समीकरणमा कसरी काम गर्न सकिएला भनेर सोच्न पनि सुरु गरिसकेको बताएका छन्। दर्शकबिन, अब प्रचण्डले सत्ताको चाबी ओलीलाई बुझाउलान् कि देउवालाई भनेर सबैले चासोको साथ हेरेका छन्। नयाँ सत्ता समीकरण बनाउने सहमतिपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भनेर एमाले पंक्ति फुरुङ्ग देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमालेको उत्साहमा उत्तोलकको काम गरिरहेका छन्। दुई ठूला पार्टी मिल्ने भएर मुलुक स्थायित्वको नयाँ अध्यायमा प्रवेश गर्यो भने जबरजस्त भाष्य पनि बनाइँदैछ। मानौ कि इतिहासमा यी दुई ठूला पार्टी कहिले मिलेका थिएनन् र सत्ता साझेदारी दल पनि सच्चा साझेदार पनि गरेका थिएनन्। अब यिनीहरू मिलेपछि मुलुकमा उल्काइ भइहाल्नेछ। तर यथार्थ के हो भने न ओलीले सहजै सत्ता प्राप्त गर्नेछन् न त देउबाले ओलीलाई काँध थाप्ने कुरा नै पत्यारिलो छ। काङ्ग्रेस र एमाले बीच सहमति भयो भनेकै आधारमा प्रचण्ड गलिहालेका छैनन्। प्रचण्ड र उनको दल नेकपा माओवादी केन्द्रका नेताहरू सहज रूपमा ओलीलाई सत्ता हस्तान्तरण गर्ने पक्षमा छँदै छैनन्। मंगलबार बिहान बालुवाटारमा पार्टी पदाधिकारीको बैठकपछि नेताहरूले दिएको प्रतिक्रियामा ओलीप्रति आक्रोशपूर्ण रहेका छन्। हो, प्रमुख सत्ता साझेदार दल एमाले साथ छाडिसकेपछि प्रचण्डले प्रधानमन्त्रीका रूपमा अब राजनैतिक वैधता गुमाइसकेका छन्। उनको लागि संसदीय अङ्कगणित पनि प्रतिकूल भइसकेको छ। यद्यपि संवैधानिक रूपमा उनले चाहेमा अझै 30 दिन सरकारमा बस्ने सुविधा छ। यस अवधिमा उनले विश्वासको मत जुटाउन कसरत पनि गर्न सक्छन्। राजीनामा दिनका लागि कसैले बाध्य पार्न सक्दैन, यो त स्वयं व्यक्तिको नैतिकताको कुरा मात्र हो। स्वयं प्रचण्डका लागि अब एक मिनेट पनि सत्तामा बस्नु लाभदायक छैन। उनले जतिसक्दो चाँडो बालुवाटार छोड्यो त्यति नै उनको हितमा निहित छ। सरकार सहज रूपमा छाड्दा नै उनको बचे खुचेको प्रतिष्ठा जोगिन्छ, राजनीतिक कद फर्केर कद हेर्न लायक रहनेछ। तर उनी सहजै छोड्नेवाला छैनन्। ओलीसँग बदला लिन हर सम्भव प्रयास गर्ने देखिएको छ। जस्तै परे पनि राष्ट्रपतिदेखि विभिन्न शक्ति केन्द्र परिचालन गरेर उनले काङ्ग्रेसलाई एमालेबाट फुटाउन यही 30 दिनमा सम्भव तुल्याउने बताइएको छ। दर्शकबिन, यसैबीच यता भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि निलम्बनको माग गरिएको मुद्दामा दुई न्यायाधीशको मत बाझिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। मंगलबार यता लगातार तेस्रो दिन सुनाइ सकेपछि बिहिबार फैसला आउने अपेक्षा गरिएको थियो। तर उक्त इजलासका न्यायाधीशद्वय सपना मल्ल प्रधान र सारङ्गा सुवेदी बीच राय बाझिएका कारण फैसला आउन नसकेको घिमिरेले बताएका छन्। सहकारी ठगीबारे रवि लामिछाने विरुद्ध कतै पनि उजुरी नपरेको भन्दै महाधिवक्ताको कार्यालयले गत वैशाख 24 गते दिएको पत्र विरुद्ध परेको रिट निवेदनमा महाधिवक्ता दिनमणि पोखरेल र रवि लामिछानेलाई विपक्षी बनाइएको थियो। अधिवक्ता अनुपम भट्टराई सहितले दायर गरेको रिट यसअघि अदालतले जिल्ला अदालत रूपन्देहीबाट सहकारी ठगीलाई जीबी राई सहित विभिन्न व्यक्ति विरुद्ध दायर मुद्दाको मिसिल कागज झिकाउन समेत आदेश दिएको थियो। दर्शक महानुभावहरू, घिमिरेका अनुसार अब कम्तीमा पनि 3 जना न्यायाधीश भएको पूर्ण इजलासले उक्त मुद्दामा सुनवाई गर्नेछ। यसको पूर्ण पाठ आउन समय लाग्छ, त्यसपछि पुनः दर्ता भएर सुनवाई प्रक्रिया अगाडि बढ्छ। निवेदकहरूले सहकारी ठगी प्रकरणमा रवि लामिछाने मुछिएको र उनी गृहमन्त्रीका रूपमा रहँदा अनुसन्धान र प्रभावित हुन सक्ने भन्दै उनलाई निलम्बन गर्न अन्तरिम आदेश दिनुपर्ने माग पनि गरेका थिए। तर अदालतले त्यस्तो आदेश दिएन। उनीहरूले रिट निवेदनमा उपप्रधान तथा गृहमन्त्रीले धारणा गरेको जिम्मेवारीले अनुसन्धान प्रक्रिया प्रभावित हुन सक्ने हुँदा अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्नु भनी नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको नाममा अन्तरिम प्रकृतिको उपयुक्त आदेश जारी गरी पाऊँ भन्ने माग समेत गरेका थिए।
दर्शकबिन, यसैबीच यता प्रचण्डकै शैलीमा माधव कुमार नेपाल अध्यक्ष बनेका छन्। एकीकृत समाजवादी पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले पुरानै नेतृत्वलाई निरन्तरता दिएको छ। बिहिबार सात अध्यक्ष मण्डलका अध्यक्ष झलनाथ खनालले माधव कुमार नेपाल निर्विरोध अध्यक्ष चयन भएको घोषणा गरेका हुन्। सम्मानित नेतामा आफ्नै नाम लिएका पूर्व प्रधानमन्त्री झलनाथ खनालले घनश्याम भूषाल निर्विरोध महासचिव बनेको घोषणा गरेका छन्। अध्यक्ष मण्डलको हैसियतमा खनालले घोषणा गरेका नामहरू अनुमोदन गरिदिन हलमा सहभागी प्रतिनिधिहरूसँग आग्रह गरेका थिए। प्रतिनिधिहरूले ताली बजाएर अनुमोदनको जनाउ दिएपछि झलनाथ खनालले थप कार्यसूची प्रस्तुत गरेका हुन्। उनका अनुसार अब बाँकी पदाधिकारी र केन्द्रीय सदस्यहरू सचिवालय बैठकबाट टुङ्ग्याइनेछ। क्षमता, योग्यता र भौगोलिक क्षेत्र हेरेर सचिवालयले बाँकी पदाधिकारी र केन्द्रीय सदस्य टुङ्गो लगाउने खनालले घोषणा गरेका छन्। बाँकी पदाधिकारी र केन्द्रीय सदस्य टुङ्ग्याउने घोषणा पनि अनुमोदन गरिदिन उनले आग्रह गरेका हुन्। हलबाटै उस्तै ताली बजेको थियो, तर यसपटक मञ्चमै रहेकी पार्टी सचिव रामकुमारी झाँक्रीले असहमतिको हात उठाएकी थिइन्। सामाजिक सञ्जाल ट्विटर मार्फत रामकुमारी झाँक्रीले अध्यक्ष र महासचिव पदमा निर्विरोध गर्ने सहमति भए पनि बाँकी पद र केन्द्रीय सदस्यबारे अध्यक्ष मण्डललाई कुनै म्यान्डेट नरहेको प्रस्टाएकी छिन्। तर उनको असहमति बन्द सत्र हलमा खनालले सुन्ने अवस्था थिएन। खनाल फटाफट अगाडि बढिरहेका थिए। अर्को घोषणा गरेका थिए, अब तपाईँहरू यहाँ बसिरहन पर्दैन, कमिटीले पूर्णता दिन सचिवालयले काम गर्नेछ, उनले बताएका थिए। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर मुकुल ढकाललाई पार्टीबाट निष्कासन गरेको शङ्का पाइएको छ। उनको वेबसाइटबाट नाम नै हटेको छ। मुकुल ढकालले आफूले दावी गर्दै गगन थापाले सघाउँदा काठमाडौँबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 2 सिट नाफा कमाएको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कारबाहीमा परेका महामन्त्री डाक्टर मुकुल ढकालले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई गम्भीर आरोप लगाएका छन्। उनले पार्टी सभापति रवि लामिछानेलाई बुझाएको समीक्षा यात्राको प्रतिवेदनमा काङ्ग्रेस महामन्त्री गगन थापामाथि गम्भीर आरोप लगाएका हुन्। डाक्टर मुकुल ढकालले प्रतिवेदनमा काङ्ग्रेस महामन्त्री गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 मा जित्न काङ्ग्रेसकै 2 जना उम्मेद्वारमाथि अन्तर्घात गरेको आरोप लगाएका छन्। उनले आफ्ना पक्षधरहरूलाई घन्टीमा मत हाल्न लगाउँदा रासपालाई उपत्यकामा प्रत्यक्षतर्फ 2 सिट नाफा हुन पुगेको दावी गरेका छन्। 2079 मङ्सिरको चुनावमा गगन थापा विरुद्ध सशक्त उम्मेद्वार उठाई उनको राजनीतिलाई त्यही विराम लगाइदिने रणनीति बदलिएर उनैलाई जित्न सहज हुने वातावरण जुन सिर्जना गरिदियो, त्यसैले आज हामीले चोट पुर्याएको छ। मुकुल ढकालले प्रतिवेदनमा लेखेका छन्, हुन त गगनले जित्न सहज वातावरण बनाइदिएकै कारण आफ्ना पक्षधरलाई घन्टीमा भोट हाल्न लगाउँदा प्रत्यक्षमा हामीलाई 2 सिट नाफा हुन पुगेको मुकुल ढकालले बताएका हुन्। यद्यपि रासपाका निलम्बित महामन्त्री मुकुल ढकालले काङ्ग्रेस महामन्त्री थापाले आफ्ना पक्षधरलाई घन्टीमा भोट हाल्न लगाउँदा प्रत्यक्षतर्फ 2 सिट नाफा भएको निर्वाचन क्षेत्रबारे खुलाएका छैनन्। उनले भनेका छन्, नतिजाले काठमाडौँ 4 पनि हामीले जित्ने देखिएकाले गगनसँगको सहकार्यले हामीलाई न त तत्कालीन फाइदा दियो न अहिले फाइदा दियो। गगनसँग त्यति बेला गरेको रणनीतिक सहकार्य विफल भएको समीक्षा गर्न पर्ने हुन्छ, उनले बताएका थिए। दर्शक पनि यता एमाले छाडेका 8 मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै काँधमा परेको छ। राष्ट्रपति रामचन्द्र पौडेल, मौजुदा मन्त्री परिषदका उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ सहित 8 जना मन्त्रीले पदबाट राजीनामा दिएपछि उनीहरूले सम्हालेका मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले सम्हाल्ने गरी तोकेका छन्। प्रधानमन्त्री दाहालको सिफारिसमा राष्ट्रपतिले प्रधानमन्त्री स्वयंलाई ती मन्त्रालयको कार्यभार तोकेको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। मौजुदा मन्त्रिपरिषदका कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाह, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी, खानेपानी मन्त्री राजेन्द्र कुमार राई र रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले बुधबार अपराह्न प्रधानमन्त्री दाहाल समक्ष नेपालको संविधानको धारा 77 को उपधारा 2 बमोजिम राजीनामा दिएका थिए। अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै एमाले छाडेका 8 मन्त्रालयको जिम्मेवारी पनि पुगेको छ। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने भएपछि नेकपा एमाले अतालिएको छ। सरकार अल्पमतमा पर्यो, प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने अवस्था देखिँदैन भन्दै नेकपा एमाले तथा विभिन्न टीका टिप्पणीहरू एमालेका नेताहरूले गरिरहेका छन् र विज्ञप्ति पनि जारी गरेका छन्। र यसैबीच नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सङ्घीय सरकार अल्पमतमा परेको बताएको छ। दाहाल नेतृत्वको सरकारलाई आफूहरूले दिएको समर्थन फिर्ता लिइसकेको र मन्त्रीहरूले पनि पदबाट राजीनामा दिइसकेको उल्लेख गर्दै महासचिव शङ्कर पोखरेलले सरकार अल्पमतमा परेको बताएका हुन्। एमालेका 8 जना मन्त्रीहरूले बुधबार राजीनामा दिएका थिए। एमाले बुधबार नै सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। एमालेका 8 जना मन्त्रीहरूको राजीनामा बिहिबार स्वीकृत भइसकेको छ। ती मन्त्रालय प्रधानमन्त्रीले नै हेर्ने गरी राष्ट्रपति रामचन्द्र पौडेलले जिम्मेवारी तोकिसकेका छन्। एमाले महासचिव पोखरेलले बिहिबार विज्ञप्ति जारी गर्दै एमाले र काङ्ग्रेसबीच एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति बनिसकेको उल्लेख गरेका छन्। असार 17 गते उक्त सहमति काङ्ग्रेस र एमाले बीच भएको थियो। पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूले राजीनामा समेत दिइसक्नु भएको अवस्थामा सरकार स्पष्ट अल्पमतमा परेको अवस्था छ। महासचिव पोखरेलले भनेका छन्, सांसदमा दुई ठूला दल एमाले र काङ्ग्रेस नयाँ सरकार गठनका लागि सहमत भएको अहिलेको परिस्थितिमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने अवस्था नरहेको हुँदा अल्पमतमा परेको सरकारबाट दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्नु नगराउनु नेकपा एमाले प्रधानमन्त्रीको ध्यान आकर्षण गर्दछ, उनले भनेका छन्। नेकपा एमाले राष्ट्रिय सहमतिको सरकार गठनको प्रक्रियामा सहभागी हुन र सहयोग गर्न पनि दलहरूलाई आग्रह गरेको दाहाललाई आग्रह गरेको छ। प्रधानमन्त्री दाहालले भने सांसदबाट विश्वासको मत लिने तयारी गरेका छन्। कुनै दलले समर्थन फिर्ता लिएमा संविधान अनुसार एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने देखिएको छ। दर्शकबिन, यता भने शिक्षकहरू गुणस्तरका नहुँदा धेरै विद्यार्थीहरू एसईमा फेल भएको एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर आरोप शिक्षकहरूमाथि लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षकहरू गुणस्तरका नहुँदा धेरै विद्यार्थीहरू एसईमा फेल भएको बताएका हुन्। एमालेको भातृ सङ्गठन अरेरासभ्यू रूपन्देहीले एसईमा 3.6 देखि माथिको जीपीए ल्याउने विद्यार्थीलाई सम्मान गर्न आयोजना गरेको कार्यक्रममा ओलीले यस्तो बताएका छन्। ओलीले शिक्षकका कारण नतिजा खस्किएको पनि टिप्पणी गरेका हुन्। शिक्षकहरूमा आफूभित्र भएको ज्ञान प्रदान गर्ने सिप नहुँदा धेरै विद्यार्थीहरू फेल भएको केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका हुन्। अब शिक्षकहरूमा भएको ज्ञानलाई विद्यार्थीहरूले बुझ्ने गरी प्रदान गर्ने सिप बढाउनु पर्दछ। ओलीले भने एससीमा नन ग्रेड नतिजा आएका विद्यार्थीहरूले दिने पूरक परीक्षाको तयारीका लागि निशुल्क अनलाइन कक्षा सञ्चालन गर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षकहरू नराम्रो हुँदा विद्यार्थीको हैसियत खस्किएको भनेर आरोप लगाएको जवाफमा शिक्षा मन्त्री सुरेशले राजनीति गर्ने शिक्षकलाई कारबाही गर्न खोज्दा सरकार फेर्न तपाईँले खोज्नुभयो, अब कसरी शिक्षा राम्रो हुन्छ भनेर जवाफ दिएका छन्। शिक्षा मन्त्री सुमना सुरेशले आफूले राजनीतिमा लागेका शिक्षकलाई कारबाही गर्ने कदम चालेपछि सरकार परिवर्तन गर्न खोजिएको दावी गरेका छन्। बिहिबार राति सामाजिक सञ्जाल एक्स मार्फत सुरेशले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गरेर आफूले राजनीतिमा लागेका शिक्षकहरूलाई कारबाही गर्ने उद्देश्यले फाइल अगाडि बढाउँदा सरकार नै परिवर्तन गर्न खोजिएको आरोप लगाएकी थिइन्। आदरणीय केपी बा, उनले लेखेकी छन्, शिक्षकले राम्रो नपढाउँदा एससीएको नतिजा राम्रो भएन भनेर प्रतिक्रिया दिनुभएछ अनि राजनीतिमा लागेका शिक्षकहरूलाई कारबाही गर्छु भनेर मैले फाइल अगाडि बढाउँदा सरकार नै परिवर्तन गर्न खोज्ने तपाईँको शिक्षकले तपाईँकै पार्टीको सिद्धान्त पढाएमा मात्र हो अब, उनले लेखेका छिन्। बिहिबार रूपन्देहीमा एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी तथा विद्यालयलाई सम्मान गर्ने क्रममा ओलीले गुणस्तर शिक्षकहरूको अभाव रहेको बताएका थिए। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झनपछि झन कडा हुँदै गएका छन्। सरकार फेरबदलको चलखेलले राजनीतिक वातावरण तातिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो कार्यशैलीमा झन कडापन देखाउँदै अगाडि बढिरहेका छन्। हालैको मन्त्रिपरिषद बैठकमा उनले सम्पूर्ण मन्त्रीहरूलाई कडाइका साथ आफ्नो जिम्मेवारी पूरा गर्न निर्देशन दिएका छन्। गृहमन्त्री रवि लामिछानेलाई तथ्य अनुसन्धानमा दोषी देखिएका साना ठूला भ्रष्टाचारीहरू कसैलाई पनि नछोड्न प्रचण्डले स्पष्ट निर्देशन समेत दिएको खुलासा भएको छ। उनले गृहमन्त्रीलाई सम्बोधन गर्दै भने, रविजी, जति दिन यो सरकार रहन्छ त्यो दिनसम्म जनता र देशको पक्षमा काम गर्नुपर्दछ। ठुलो पार्टी भनेर हात जोड्दै गयो भने भ्रष्टाचारी, चोर, तस्कर नेता र बिचौलियाहरूले हामीलाई कमजोर ठान्दै टाउकोमा टेक्दै जानेछन्। अब एक एक गरी जानुस्, हामी सङ्ख्यामा कम पक्कै छौँ तर इमान्दारीमा कुनै खोट छैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका हुन्। प्रधानमन्त्री प्रचण्डले यो कडा शैलीले देशको हरेक क्षेत्रमा राजनीतिक भ्रष्टाचारले पारेको असर कम गर्दै सुशासनलाई मजबुत गर्ने अपेक्षा गरिएको छ। साथै आगामी दिनमा मन्त्रिपरिषदको प्रभावकारिता र जनताको विश्वासमा वृद्धि हुने आशा पनि गरिएको छ। दर्शकबिन, यो निर्देशन तथा यो एक्सनबारे प्रधानमन्त्रीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता एमाले छाडेका 8 मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार राजीनामा दिएका नेकपा एमालेका 8 जना मन्त्रीहरूको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तोकेका छन्। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महाश्रेष्ठ सहित राजीनामा दिएका 8 मन्त्रीहरूको जिम्मेवारी राष्ट्रपति रामचन्द्र पौडेलले अर्को व्यवस्था नहुन्जेललाई प्रधानमन्त्री दाहालले तोक्ने गरी बिहिबार तोकिदिएका हुन्। दर्शक पनि यसैबीच यता प्रचण्डको छलफलपछि राजीनामा दिन गएका राष्ट्रिय स्वतन्त्र पार्टीका 4 मन्त्री राजीनामा नदिई फर्किएपछि अब झन कडा एक्सन चाल्न सक्ने आकलन गरिएको छ।